तालैतालको शहर पोखराको दोस्रो ठूलो ताल बेगनास पनि मानवीय अतिक्रमणमा परेको छ। तालको 100 मिटरभित्र संरचना निर्माण गर्न नपाउने मापदण्ड भए पनि तालमै जग हालेर भवन निर्माण गर्दा समेत महानगर मौन छ।
तालमै जग हालेर भवन ठडाइएको यो ठाउँ बेगनासको पिप्ले हो। 60 घर भएको यो पुरै बस्ती महानगरले बनाएको 100 मिटर मापदण्डभित्र पर्छ। यति मात्र होइन, यी संरचना निर्माण गरिएको जग्गा समेत सरकारी हो। त्यस्तै माझीकुनामा पनि तालमै जग राखेर संरचना निर्माण गरिएका छन्। यहाँ 30 वटा भन्दा बढी घर तालको मापदण्डभित्रै बनेका छन्। होटल तथा रेस्टुरेन्ट र निजी घर समेत गरी 150 भन्दा बढी संरचना बेगनासतालको क्षेत्रफलभित्र बनेको महानगरसँगै तथ्याङ्क छ।
बिस्तारै चाहिँ संरचनाहरू बन्ने क्रम बढिरहेको छ र अब त्यसलाई रोक्ने निकाय को र आफ्नो जग्गामा के गर्न पाउने हो, के गर्न पाउने होइन, एउटा चाहिँ स्थानीय निकाय र सरकारवाला निकायहरूले चाहिँ त्यो स्पष्ट पारिदियो भने स्थानीय जनताहरूलाई पनि सजिलो हुन्थ्यो।
तत्कालीन लेखनाथ नगरपालिकाले बेगनास तालको 100 मिटर आसपासमा कुनै पनि संरचना निर्माण गर्न नपाइने मापदण्ड बनाएको थियो। अहिले पनि पुरानै मापदण्ड कायम छ। तर महानगरले अतिक्रमण भएको तालको जग्गा संरक्षण गर्नु त परको कुरा, उल्टै मापदण्ड घटाउने तयारी गरेको छ।
100 मिटरलाई कायम गरिएको छ अहिलेसम्म। र 100 मिटर हुन हुँदैन, 100 मिटर किन चाहियो, 60-65 मिटर फेवातालको जस्तै गर्दा पनि हुन्छ भन्ने पनि कुरा छ। पिप्लेको गाउँलाई के गर्ने भने चाहिँ अब यो सरकारकै धारणा, सरकारकै नीति र अब मुआवजा दिने पैसा आदि इत्यादिहरूको जो गर्नुपर्छ। यद्यपि ती जग्गाहरू पनि फेरि आबादी होइनन्, लालपूर्जाभित्रको होइनन्, त्यो जग्गा पर्ती नै हुन्।
अतिक्रमण गरी बनाइएका संरचना हटाउन र थप संरचना निर्माणमा रोक लगाउनुपर्ने महानगरपालिका आफै आलटाल गरिरहेको छ। बेगनास तालमा बढ्दै गएको मानवीय अतिक्रमण बेलैमा रोक्न सकिएन भने यो तालले पनि फेवातालकै जस्तो नियति खेप्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, बेगनास ताल, पोखरा।